हेलो, गुड आफ्टरनुन र नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा चाहिँ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई आज नारी दिवस हो। नारी दिवसको धेरै धेरै शुभकामना छ। मैले चाहिँ नारी दिवसको बारेमा चाहिँ छोटो कविता लेखेकी छु, यहाँहरू सामु चाहिँ पस्किँदैछु। यहाँहरूलाई कस्तो लाग्छ मेरो यो नारी दिवसबारे चाहिँ कविता? यो कविता गीतहरू पनि निरन्तरता दिनुपर्ने रहेछ। मैले पहिला पहिला चाहिँ कविता लेख्ने गर्थेँ सानो सानो थोरै थोरै, अनि अहिले चाहिँ बिचमा धेरै ग्याप भयो, त्यही भएर चाहिँ अलि शब्दहरू चाहिँ कठिन शब्द, अलि राम्रो शब्द चाहिँ फाटफाट अलि छिटो छिटो नआउने रहेछ। त्यही भएर साधारण शब्दको प्रयोग गरेकी छु मैले। सुनेर चाहिँ मलाई प्रतिक्रिया दिनुहोला, यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यो कविताको शीर्षक रहेको छ नारी। हेरेर भन्नुपर्छ, कण्ठ आउँदैन, मैले यो भर्खर लेखेको यो कविता। नारी शीर्षक चाहिँ, नारी धरती माता हौ तिमी, नारी धरती माता हौ तिमी, सारा जगत सृष्टिकर्ता हौ नारी तिमी, सृष्टिकी चिनारी पनि हौ नारी तिमी, ममता र दयाकी खानी हौ नारी तिमी, ममता र दयाकी खानी हौ नारी तिमी। त्यसैले त नारी, त्यसैले त नारी, त्यसैले असंख्य पाइलाको भार सहन सक्छौ नारी तिमी, अनेकौं दुःख प्रसव पीडा जस्ता दुखाइ सहन सक्छौ नारी तिमी, सबैको मुहारमा हाँसो छरिदिन सक्छौ नारी तिमी, सबैको मुहारमा हाँसो छरिदिन सक्छौ नारी तिमी। तर तिम्रो दुःखभित्रको पीडा लुकाउने महान नारी तिमी, तर तिम्रो दुःखभित्रको पीडा लुकाउने महान नारी तिमी। कविभित्रको कविता हौ नारी तिमी, कविभित्रको कविता हौ नारी तिमी, गीतभित्रको भाव हौ नारी तिमी, अँध्यारोलाई उज्यालो छाउने जुन हौ नारी तिमी, उजाड मरुभूमिको निर्मल गङ्गा हौ नारी तिमी, ममताको अङ्कुरण फैलाउने आमा हौ नारी तिमी, ममताको अङ्कुरण फैलाउने आमा हौ नारी तिमी। त्यसैले सारा सृष्टिको सुन्दर प्रतिमूर्ति हौ नारी तिमी, त्यसैले सारा सृष्टिको सुन्दर प्रतिमूर्ति हौ नारी तिमी, सृष्टिको शान र घरको सम्मान पनि हौ नारी तिमी, चुला चौका र घर परिवारको दासी मात्र होइनौ नारी तिमी, चुला चौका र घर परिवारको दासी मात्र होइनौ नारी तिमी, पासाङ लामु र सीता जस्तै बनी संसारलाई जित्नेछौ नारी तिमी, पासाङ लामु र सीता जस्तै बनी संसारलाई जित्नेछौ नारी तिमी। यहाँहरूलाई कस्तो लाग्यो मेरो कविता? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। कविता लेख्न चाहिँ लेखेकी छु, तर थाहा हुँदैन आफूलाई कस्तो भयो भनेर। पक्कै पनि यहाँहरूले मलाई कमेन्टमा भन्नुहुनेछ कविताको बारेमा। साथी, यति नै हो। आज नारी दिवस भएको हुनाले मैले थोरै छोटो कविता लेखेर चाहिँ राखेकी छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला मेरो यो कवितालाई, भिडियोहरूलाई, र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।